Hello, hello. Hello, hi.
देखिनु पऱ्यो बट्टा।
So I found the strength to say it was harder than catching the moon. And when the words fell out, I saw the warmth filling the room. So I gathered the strength to lift it, and you picked it up and laid it down. And you picked me up and I am found. Oh, oh.
खासै योभन्दा अगाडि हामी अलिकति ब्याकग्राउन्ड थाहा नपाएको भएर अलिकति हामी मोबाइलमा पनि ल्याउने बाध्यता भयो। हाम्रो सरको नाम चाहिँ भूपेन्द्र थापा। उहाँको घर चाहिँ दैलेख जिल्लाको नारायण नगरपालिका वार्ड नम्बर 1। उहाँ अहिले हाल कार्यरत भनेको भैरवी गाउँपालिका दैलेख जिल्लामै हो। योभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय दैलेखमै उहाँ प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँको एकाडेमिक ब्याकग्राउन्ड भन्दाखेरि उहाँ BSc plus MSc physics हो। अनि उहाँ चाहिँ सेवा प्रवेश भनेको प्रेस शाखा नै आउनु भएको छ। स्ट्रेन्थ भन्दाखेरि अब प्रेस अलिकति ट्यालेन्ट होइन, चार्मिङ पर्सनालिटी भन्नु पऱ्यो। अब विकनेस बिस्तारै बसाइको क्रममा थाहा भइनेछ भन्दै अहिलेलाई धन्यवाद।
फेरि नमस्कार सर म्यामहरूलाई। सरको नाम नवनाथ प्रसाद यादव अघि थाहा भयो। अनि उहाँ चाहिँ अहिले जिल्ला हुलाक कार्यालय पर्सामा कार्यरत हुनुहुन्छ। योभन्दा पहिला हामी यो हाम्रो रिजल्ट आइसकेपछि आन्दोलन क्रममा पनि पटक पटक भेट चाहिँ भयो, तर बिर्सिया चाहिँ होइन, तर अब याद भयो, नाम याद भयो, अलि डिटेल आज जति थाहा पाइयो त्योभन्दा अगाडि जानकारी थिएन। उहाँको घर चाहिँ अहिले पर्सा कालिकामाईमा पर्दो रहेछ। कालिकामाई पर्सामा चाहिँ पहिला कार्यरत योभन्दा अगाडि चाहिँ मास्टर्स एमपीमा मास्टर्स सिद्धाउनु भएको थियो र योभन्दा अगाडि चाहिँ बिएससी पढ्नु भएको थियो। र उहाँ चाहिँ यहाँ फ्रेस हुनु त म चाहिँ फ्रेस, उहाँ चाहिँ योभन्दा अगाडि फरक रूपबाट अथवा फरक धारबाट प्राविधिक तर्फबाट आउनुभएको थियो। उहाँ चाहिँ सर्वेक्षक, नापीको सर्वेक्षक, नापी विभागमा कार्यरत 2072 सालमा सेवा प्रवेश गर्नुभएको रहेछ। अनि त्यसै गरी उहाँ चाहिँ अब स्ट्रेन्थ भन्नुपर्दा उहाँ अब ट्यालेन्ट हुनुहुन्छ भन्नु पऱ्यो, अब ह्यान्डसम हुनुहुन्छ, हामी कोअर्डिनेसन गर्नुहुन्छ होइन, साथीभाइसँग त्यत्रो आन्दोलन क्रममा पनि उहाँ अगाडि लिडर भएर अगाडि आउनु भएको थियो आन्दोलन क्रममा। र त्यति बेलादेखि अझै त्यही भएर पनि मलाई धेरै आँखामा पर्नु भएको। विकनेस भन्नुपर्दा त्यस्तो खासै विकनेस चाहिँ छैन, परिचय गर्दा थाहा भयो सर।
भिडियोमा हानियो, पछि ब्लगमा हाल्नु।
सर आइसक्नु भयो है ल है।
यो गुरु हुनुहुन्छ। यो चाहिँ यो।
मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो
को केन्द्रमा चाहिँ नागरिक रहने हुँदा नागरिक केन्द्रित रहेर हाम्रो सार्वजनिक सेवा चाहिँ हुनुपर्दछ पर्ने आजको आवश्यकता हो। त्यसै गरी नागरिक सार्वजनिक सेवा के के हुन् त भन्ने सन्दर्भमा हामीले चित्रबाट हेर्न सक्छौँ। जस्तो कि यो चित्रमा हामी हेर्न सक्छौँ, हामीलाई राज्यले प्रदान गर्ने जस्तो यातायातको सेवा हेर्न सक्छौँ, होइन? त्यसपछि पुलिस सर्भिसको देख्न सक्छौँ, एम्बुलेन्स देख्न सक्छौँ, त्यसै गरी लाइब्रेरीको देख्न सक्छौँ, पुस्तकालय, शिक्षकहरूको देख्न सक्छौँ। यस्ता सेवाहरू जुन सेवाले चाहिँ नागरिकलाई दैनिक जीवनयापन गर्न, नागरिकका दैनिक आधारभूत आवश्यकता पुरा गर्नुका साथसाथै थप आवश्यकता समेत पुरा गर्न सकोस्, त्यस्ता सेवाहरू नै के हुन् त सार्वजनिक सेवाहरू हुन्। त्यसै गरी नागरिक सहभागिता, सार्वजनिक सेवा नागरिक सहभागिता के हो त भन्ने सन्दर्भमा हाम्रो तल दुईटा चित्रहरू छन्।
काम गर्न परोस्। धन्यवाद, धन्यवाद, धन्यवाद।